नमस्ते हजुर।
नमस्ते, जाउँ।
अब हाम्रो निस्किने चर्खरै छैन।
सिद्धेकै छैन होला अफिस।
सिद्धे।
ल बाई बाई, ल बाई बाई।
ल ल।
ल जाउँ। कि जाने हो?
पठाओ।
पठाओ।
कहाँसम्म जाने?
त्यहीँ घरसम्म पुऱ्याइदिउँ ल। जाने हो? तपाईँहरूलाई स्वागत छ मेरो डिजेआरएल मिनी भ्लगमा। तपाईँहरूलाई चाहिँ आज म अफिस छुट्टी भयो 5 बजे। तपाईँहरूलाई चाहिँ आज भक्तपुरदेखि काठमाडौँसम्मको यात्रा देखाउन चाहन्छु आजको मिनी भ्लगमा। Let's see my vlog, DJRL Nepal. अनि बेलामा चाहिँ सडक मर्मत भइरहेको छ। यतिको बसेर नराम्रो भन्न मिल्दैन, कहिलेकाहीँ इमर्जेन्सी परे हुन्छ, बोल्नुपर्ने हुन्छ, बाटोमा हुन्छ। यसलाई चाहिँ अब सिभिक जिरो भन्न पनि मिल्दैन, कहिलेकाहीँ समस्या हुन्छ। यो चाहिँ व्यावहारिक रूपमा चाहिँ हेर्न पर्ने हुन्छ। हेलो फ्रेन्ड्स, कमल विनायकमा पनि बाटो मर्मत भइरहेको छ चौडा बनाउनको लागि, त्यसैले यहाँ पनि अलिअलि धुलो छ र ट्राफिक जामको लागि र पब्लिक गाडीहरू चाहिँ गाउँतिर जानको लागि चाहिँ अलिकति जाम हुन्छ, किनभने बेलुकाको समय भयो, कोही अफिसबाट जाने, कोही कता जाने, व्यापार व्यवसायहरू सकाएर घर जाने हुन्छ। त्यसैले यो टाइममा कमल विनायकमा जाम हुन्छ। किनभने अफिस टाइम भएको कारणले गर्दाखेरि चाहिँ कोटेश्वरमा, बानेश्वरमा जाम हुने सम्भावना धेरै हुन्छ। किनभने अब ठ्याक्क 5 बज्यो, 5 5:30 बज्यो होला सायद, 5:30, 6 भयो, 5:45 भयो। त्यसैले गर्दाखेरि कोटेश्वरमा चाहिँ अलिकति गाडीको फ्लो चाहिँ बढी नै हुन्छ। माथि देख्नुभएको चाहिँ यो चाहिँ मोनिटरिङको लागि हो, भेहिकलहरूको लागि। पट्टि गयो भने चाहिँ अब गौशालातिर जान्छ। त्यसैले डिस्टेन्स राख्नुपर्छ भेहिकलहरूको भने त्यसै भएन क्या। अब उता गयो, दाहिनेतिर गयो भने चाहिँ गौशाला पऱ्यो भने यता म लाग्छु अब सिधै बानेश्वर साइडतिर। यो हेलो फ्रेन्ड, म चाहिँ आज अफिसबाट घरसम्मको एउटा सानो सानो मिनी भ्लग बनाउन खोजेको छु। हुन त मेरो सब्सक्राइब पनि छैन, लाइक पनि छैन, कमेन्ट पनि छैन, एउटा बिगिनर मिनी भ्लग हो मेरो चाहिँ। एउटा बनाउनु चाहिँ सन्देशमूलक बनाउनु खोजेको, अब बन्दा बन्दा के हुन्छ चाहिँ थाहा हुँदैन, तैपनि एउटा सानो सन्देशमूलक एउटा मिनी भ्लग बनाउनु खोजेको छु, हेरिदिनु होला। Let's see my video, my mini vlog, DJRL Nepal. यो चाहिँ रह्यो वान वे बाटो। यहाँ चाहिँ आउनु, एउटा आउने भनेको द्रुत गतिको भेहिकल मात्रै आउनु पाउँछ, अरू चाहिँ आउन पाउँदैन। Let's see, द्रुत गतिको भेहिकल अगाडि देख्न सक्नुहुन्छ। एउटा कुनै भ्लग बनाए पनि, भिडियो बनाए पनि, एउटा कुनै चाहिँ एउटा सब्जेक्टमा चाहिँ, टपिकमा चाहिँ बनाउँदा राम्रो हो। मेरो चाहिँ पुरै मिक्स, पुरा खिचडी हुन्छ भिडियो, अनि न भ्युज हुन्छ, न कमेन्ट हुन्छ, न सब्सक्राइब हुन्छ, बिजोग छ मेरो। गाडीहरू आउने भनेको चाहिँ यो चार भन्ज्याङबाट आउने भनेको मोस्टली आउने प्लेस भनेको चाहिँ यो रत्न पार्क। चारै भन्ज्याङको गाडीहरू चाहिँ यहाँबाट फ्लो हुन्छ, आउने जाने आउने जाने। महाकाल भैरव विजय होस्। किनभने गाडीको चाप बढी छ र अलिकति जाम छ भने चाहिँ दायाँ बायाँ लाग्दाखेरि सबभन्दा बढी इन्डिकेटर बालेर मात्रै भएन, मिरर हेरेर दायाँ र बायाँ बाटो काटेर ओभरटेक गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले दायाँ बायाँ हेरौँ, बरु ढिलो होस्, अलिकति ढिलो भए पनि केही छैन।
तर घरमा पुग्दाखेरि सकुशल पुग्ने सबैजनाको हुनु पर्यो। चाहिँ एकजना व्यक्तिले कमसेकम दिनमा दुईवटा तिनवटा चाहिँ झगडा गर्छ होला जस्तो लाग्छ। चलाउने त्यस्तै, ऊ त्यस्तै होइन। बाटो त हाम्रो अब संरचनाहरू त सानै छ, तैपनि अब चलाउँदाखेरि यसो हेरेर चलाउनु, नियम कानुन मान्नु होइन, छैन, जिरो। चाहिँ बालाजु चोक हो, दाहिनेतिर गयो भने गङ्गबु, माछा पोखरी, नारायणगोपाल चोकतिर, सिधै गयो भने बाइपास, म लाग्छु लेफ्ट। यो चाहिँ भयो वनस्थली। मैले आज धैर्यता भन्ने चाहिँ मैले आजको भिडियोमा देखेको भनेको चाहिँ धैर्यता र संयम भन्ने कुरो चाहिँ छैन, अनुशासन 50%, धैर्यता र भन्ने चाहिँ जिरो। यहाँ चाहिँ त्यो मोनो सस्पेन्सन पोल नेपाल विद्युत प्राधिकरणले चाहिँ बनाउँदैछ। अनि त्यसको लागि चाहिँ अस्ति नै चाहिँ 3-4 दिनभन्दा बढी बन्द भएको थियो बाटो। अहिले चाहिँ अब फेरि 2-3 दिनपछि बन्द हुनसक्छ। हेलो फ्रेन्ड्स, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। कमी कमजोरी कस्तो छ के छ भिडियो चाहिँ हेरिदिनु होला। आजको मैले मेरो फेस नदेखाइकन आज तपाईँहरूलाई बाटोको मात्रै भिडियो देखाएर तपाईँहरूलाई चाहिँ आज मेरो मिनी भ्लग देखाउँदै गइरहेको छु। Bye bye.